अनि दादाले तुरुन्तै त्यसमा मलाई फोन गर्नुभयो, भाइ किन मलाई ब्लक गरेको तिमीले, मैले त सपोर्ट गरिरहेको छु, गिफ्ट गरिरहेको छु, किन ब्लक गरेको भन्नुभयो। म त झसङ्ग भएँ एकछिन त, ओहो ला अहिले भर्खर दादाले गिफ्ट गर्नु भएको छ, मैले मोबाइल छोएको पनि छैन, म यति टाढा छु, मैले ब्लक कसरी गर्ने दादालाई। अनि यसो हेरेर दादाको आइडीमा दाबेर हेर्छु त नभन्दै ब्लक गरेको देखाएको छ कि। त्यो चाहिँ मैले एकजनालाई दिएको हो आइडी है, त्यो मान्छेले हो भने हो, होइन भने होइन।
हो त के
मलाई चाहिँ शङ्का लागेको चाहिँ त्यही मान्छेले हो जस्तो शङ्का लागेको छ। नाम त म लिँदिनँ अहिले, अझै पनि दुई चारचोटि यस्तै गरिदियो हरकत गरिदियो भने चाहिँ म नामै लिएर भनिदिन्छु त्यो मान्छेलाई पनि।
कसैलाई चाहिँ नदिनु यसरी आइडी कसैलाई नदिनु विश्वास गरेर होइन।
दुःख पऱ्यो भनेर दादा मैले अब के अरे $25 $30 पनि झिक्ने गर्छु कि कहिलेकाहीँ। अब घरमा अब यस्तो हो दादा, समस्या परे हुन्छ आफूलाई है, निकाल्नुपर्छ।
पर्छ नि आफ्नो समस्या समस्या परेमा निकाल्नु परिहाल्छ नि।
अब यही अलिअलि आएको अनि मैले ठ्याक्क उ गर्छु होइन, निकाल्छु। अनि निकाल्दाखेरि चाहिँ खै अब त्यस्तो गर्नु त नपर्ने हो, त्यस्तो गरिदिनु त कसो
एकैचोटि अब अनि आज किन गाडी किन बन्द छ उहाँ, गाडी किन बन्द छ र?
गर्नु। गाडी यस्तो नि त पानी परेको थियो नि त, दुई दिन दुई रात पानी परेको थियो। अनि माडी ठोडीको जङ्गलमा त ठुलो भल आउँछ नि त,
ए अच्छा, हजुर। त्यही भएर चिप्लिन्छ भनेर बाटो बन्द भयो होला।
त्यही भएर गाडी बन्द। नत्र त आजै बुढी आउनु रहेछ मेरो, हेर्नु त गाडी बन्द नभएको आजै दसैँ हुने रहेछ मलाई है दादा,
हो नि।
आजै दसैँ हुने रहेछ। आजै बुढाबुढी बेलुका यसो हल्का ट्याक्क डान्स गरेर बुढाबुढी ट्याक्क भिडियो बनाएर हालिसकेँ मैले। के गर्ने अब, कति दिन हो भगवान्, भोलि चाहिँ खुल्दै हुन्थ्यो भने अब गाडी भोलि खुल्यो भने त बिहान गाडी चढ्यो भने बेलुका त घर आइपुग्छ, फेरि 3-4 बजी त घर आइपुगिसक्छ।
भोलि चाहिँ नयाँ भिडियो फेरि आइहाल्छ बुहारी भाइको।
त्यसो भए भोलि म लास्ट ह्याप्पी भएको भिडियो हाल्छु, सबलाई भन्छु। मिडियाहरूले हाल्छ नि त, हाल्छ नि त।
अँ, अँ,
मिडियाहरूले हाल्नको लागि नै म चाहिँ मिडियाहरूको लागि, स्पेसल मिडियाहरूको लागि चाहिँ बनाएर हाल्छु के दादा।
अँ,
ल मिडिया दादा दिदी हजुरहरूले अलिकति कुरा बढाएर भिडियो हालिदिनु भएको रहेछ। अब चाहिँ मेरो बुढी घर फर्केर आउँदैछ, सही सलामत माइतमै थिए, अहिले चाहिँ घर फर्केर आउँदैछ। अब भिडियो हाल्न मन छ भने भिडियो हाल्नुहोस् है। हाम्रो जोडी सधैँ सदा सदा दिन यत्तिकै हुन्छ, हामी बुढाबुढी कहिले जिन्दगी छुट्टिँदैनौँ, सधैँभरि मिलेर बस्छौँ। ल अब हाल्न मन छ नि यो भिडियो चाहिँ हाल्नु है भनेर मिडियाहरूलाई हाल्न दिन्छु कि। ए दादा मिडिया पनि कतिवटा मिडिया थाहा छ, म पागल भएको 6-7वटा मिडियाले हाल्दैछन् क्या समाचारै बनाएर।
हो नि हो नि। मैले हेरेको कि सबै फेसबुकमा न्युजमा आइरहेको थियो।
म भनेको समाचारै बनाएर हालिदिएर बिजोग हेर्नु न।
त्यही त
बुढी रिसाएर फायर, बुढी रिसाएर फायर भगवान्।
मैले त राम्रै छ यार, घरमा त राम्रै छ मिलेर बसिरहेको, खै के भएछ र भने है।
म त नि मिलेको थियौँ, मिलेर बसेको थियौँ, 81 गाउँ हुन् क्या नानी, आफै गाउँ हुन्।
अनि हिजो अस्ति त्यो लौका पनि टिपेको देखिरहेको थिएँ, त्यो बुहारीलाई राखिदिएको छ कि नै?
आमा 3 किलोको लौका हजुरलाई देखाऊँ भने छक पर्नुहुन्छ। 3-4वटा त यत्रो यत्रो लौका राखेको छु, यत्रो यत्रो।
त्यही मैले अस्ति देखाएको थिएँ कि त्यो देखाएको थिएँ कि पुरा माथि चढेको होइन।
कुमार कुमार सरले भुल्नुभयो थिएन।
हजुर त्यत्रो छानामा यस्तो दामी खाले लौका रहेछ कि दादा, मेरो बुढी हाँसिरह मुना लौका राखिदिरहेको तिम्रो लागि सानो बुढी गेस्टमा आउँछौ, एकजना कोही झर्दिनु, ए, झर्नु भयो ल आऊ त सानो मेरो बुढी गेस्टमा आऊ सानो, आऊ त छिटो आऊ त बुढी, मैले फलो गरेको छु, फलो ब्याक दियो त पहिला, गेस्टमा आऊ त सानो, गेस्टमा आऊ न मेरो बुढी।
ल लौका पनि टन्नै थियो त, 50-60 वटा टिपे कि होइन।
70वटा त गाउँमा बाँड्दै मैले लौका, 70वटा
लौका पनि कस्तो फलेको हो कि है।
मैले एउटै बोर्ड लगाएको हो कि बुढी। आउन गेस्टमा आउन मेरो सानो प्लिज, फलो गरेको छु मैले, फलो ब्याक दिएर गेस्टमा आउन सानो। यहाँ हाँसेर हाँसिरही आऊ लौका राखिदियो तिम्रो लागि, त्यही लौकामा के अरे भैँसीको मासु ल्याएर मिसाएर खानुपर्छ बुढाबुढी होइन दादा?
हो नि, सुकुटीसँग हान्नुपर्छ।
सुकुटी बनाएर ट्याक्क लौका बनाएर बुढाबुढी मस्त बसेर हान्नुपर्छ। आउन गेस्टमा आउन सानो बुढी, आउन दादा हजुरहरू आउनु भयो, एकछिन आउन सानो, आऊ त बुढी, मिल्छ भने आउन यार। सानो के भने आऊ, मेरो काम छ के? त्यसो नभन न, एकैछिन भयो भने आउन यार बुढी यार।
एकछिन पनि आइदिनु पऱ्यो बुहारी।
फलो गरे फलो ब्याक देऊ त।
त्यही त बुहारी आइदिनु पऱ्यो एकैछिन।
अघि एकैछिन आइदेऊ न।
आउन
जति
आज घरको धान रोप्न लागेको अरे।
ए
घरको धान रोप्न लागेको छ नि के, त्यही भएर
आइदेऊ भए आइदेऊ एकचोटि भाइको आइदेऊ बिचरा हाम्रो।
होइन। एकैछिन आइदेऊ न, एकैछिन आइदेऊ न, एकैछिन आएर अनि गइदेऊ नि त, अनि एकैछिन आएर गइदेऊ न सानो दिदी। मुना आउँছি रे घर अब, गाडी भोलि त चल्छ है बुढी, आऊ है जसरी नि। सुनि आउने सानो त
तान्नु अरे, तान अरे, तान।
तान भन्नु हो। ल म तान्छु,
तान्नु तान्नु।
तान्नु।
लगाइजाऊ मेरो बुढी आउँदैछ यो माथि। फलो ब्याक देऊ न पहिला, फलो ब्याकै दिए आइन तिमीले।
नयाँ आइडी बनाएको र
होइन अस्ति मलाई अनफलो गर्दै थियो कि। आऊ त गेस्टमा आऊ त, तिमी गेस्टमा पठाउ त मलाई, गेस्टमा पठाउ त सानो। यहाँ मान्छे जस्तोमा दाबेर पठाउ त, यो दुइटा मान्छे जस्तोमा दाब्यौ दाब्यौ भन त, भन त। हाँ सानो गाइस मेरो बुढी हेर्नु है, यहाँ अब आउँछ बुढी। त्यहाँ दाब्यौ त तिमीले गेस्टमा, त्यहाँ यस्तो मान्छे देखाएकोमा हेर्नु न एकचोटि।
आज मान्छेको हाँस्नु पऱ्यो, हाँसाइ सहित ल खुसी छन् सबै, हामी खुसी छौँ।
दुइटामा त्यही भएर नि एकचोटि आउनु भनेको, आउन एकचोटि माथि आउनु भनेको।
एकदम खुसी छु म पनि यार।
उता त्यो नमिलेर होला त ल्याउनु गर्नु ल।
अब मैले त यहाँ तान्ने कोसिस गरेको, तान्नै मिलेन, एक्सेप्ट गरेन कि उता नानीले,
उताबाट यो मारे मागे पनि हुन्छ क्या र।
एक्सेप्टै गरेन कि नानीले। के भन्नुभयो? मैले के हो, के लेख्नु भयो?
मिलेको छैन अरे।
मिलेको छैन। अच्छा यो मान्छे जस्तोमा दाब्नु नि, यसमा यो दुइटा मान्छे जस्तोमा दाब्नु नि, यो दुइटा मान्छे जस्तोमा दाब्नु त, दाब्यो अनि मिल्छ कि? गेस्टमा धेरै मान्छे आउनु भएको भएर हो र दादा दिदी दादा हजुर
होइन, त्यस्तो हुँदैन, त्यस्तो हुँदैन।
त्यस्तो हुँदैन है। गेस्टमा आउनु पनि टन्नै आउनु भएको कि फेरि आउनु नि।
होइन, त्यस्तो केही फरक पर्दैन, आठजनासम्म मिल्छ नि त। अनि तिमीले चाहिँ मलाई किन अनफलो गरेको मदन?
खै त बुढी तिमी आएकै छैनौ। दिदी हजुर बरु आउनु भयो, ए दिदी हजुर आउनुभयो, आउनुभयो त दिदी हजुर त।
मदन,
गाइस सबैले फलो गरिदिनु त, मेरो दिदी हजुरलाई नि फलो गरिदिनु त सबैले। दिदी नानी आउँदै हो घर अब।
मदन
हो यसरी नै पठाउ त तिमीले, दिदीले जस्तै पठाउ त। सुने हो, यसरी नै दिदीले जस्तै पठाउ त। अनि निशा बुढी सुने हौ मेरो कुरा?
नमिलेर हो कि खै के कसो
खै के भयो भयो सानो ओ बुढी के भयो, के भन्यो, के लेखे दादा पढिदिनु त।
मिल्दैन, मेरो सेटिङ बिग्रेको छ अरे।
कहाँबाट सेटिङ बिग्रिन्छ यो मान्छे हावा।
सेटिङ बिग्रियो होइन त्यो उता।
नभए एकचोटि लाइभ आउन त, लाइभमा जोडिने एकैछिन लाइभ आउन त दादा। नानी घर फर्केर आउँदै हो दादा हजुर, एकचोटि लाइभमा आऊ त बुढी, आउँछौ बरु लाइभमा एकछिन जोडिने के तिमी र म, आउन प्लिज आउन यार, मेरो परान एकैछिन भयो नि आउन, एकैछिन ल 2 मिनट भयो नि आऊ त लाइभमा बुढी, आउँछौ भन त।
सानो 2 मिनट भयो नि लाइभ आउनु, तिमी आउँछौ? आउँछौ भने ओके लेख त त्यहाँ।
खै लेखेको छैन।
यहाँ मेरो दादाले के लेखिदिनु भयो इङ्ग्लिसबाट? गुड, यो पढिदिनु त दादा।
कुन चाहिँ?
त्यहाँ 32 लेभलको दादा हुनुहुन्छ नि, कालो कपडा लाउनु भएको।
गुड न्युज मेरो भाइ, happy for you, please stay loyal.
Good, thank you so much दादा, thank you, thank you, thank you, thank you दादा, thank you. नानी आउँदैछ घर, अब ढुक्क भयो।
अनि तिमीले मलाई किन अनफलो गरेको मदन भाइ?
मैले
मैले फेरि फलो गर्छु, ब्याक देऊ ल।
आछ्या दादा कहाँ गएर छ हजुर र म साथी छौँ, हेर्नु त्यहाँ, हेर्नु पहिला यत्तिकै हेर्नुहोस्, हेर्नु
मैले अघि भर्खर फलो गरेँ, अघि भर्खर गरेको छु मैले। ल ओके।
हामी साथी छौँ,
ओके।
साथी छौँ नि दादा, हजुर हामी साथी छौँ नि।
ओके मेरो भाइ,
गएछ क्या हो मेरो बुढी, लाइफ आउला हो कि के हो, बोल्नै
चिन्ता
खै किन
छोड्यो।
नगर।
मिलेन, नमिलेर होला।
आज नआए नि भोलि घरमा आयो भने झन् खुसीको कुरा, टेन्सन किन गर्छौ राजा यार?
अँ हो नि, भोलि घरमा आउने बुहारी, अनि केही छैन, कामले होला बिजीले होला, त्यही भएर।
लाइफभन्दा ठुलो आफ्नो लाइफमै आएपछि किन चिन्ता गर्छौ यार राजा?
त्यही त अनि।
त्यो टेन्सन त छैन, अब त ढुक्क भइहाल्यो नि। अब त आजको रात त सायद निन्द्रा पनि लाग्दैन होला दादा मलाई है।
आज भात चाहिँ धेरै जाने भयो अलि।
कति दिन भयो आज, लगभग 18, 19 दिन, 19 दिन।